उत्कृष्ट पेसा शिक्षण पेसा हो। त्यो उत्कृष्ट पेसामा रहनुभएका आदरणीय शिक्षकज्यूहरूलाई मेरो अनुरोध छ, तपाईँहरू सम्मानित हुनुहुन्छ। त्यसकारण।
खोलाको शैक्षिक धरोहर हाम्रो यस बराह माध्यमिक विद्यालयले यस वर्ष हासिल गरेका उपलब्धिहरू प्रिन्सिपल एसोसिएसन अफ नेपाल मुराहरूको छात्र सङ्गठनले गाउँपालिकामा उत्कृष्ट नतिजा ल्याए बापत दिएको प्रमाणपत्र, त्यस्तै गाउँपालिका स्तरीय शैक्षिक सामग्री प्रदर्शनमा बराह मावि केन्द्रले तेस्रो स्थान हासिल गरेको प्रमाणपत्र हो यो। जिबाय नेपालले देउसी भैलो प्रतियोगितामा कास्की जिल्लामा भरिका विद्यालयहरू मध्येबाट प्रथम स्थान हासिल गरेको प्रमाणपत्र हो यो हाम्रो। त्यस्तै श्री बराह माध्यमिक विद्यालयलाई माछापुच्छ्रे गाउँपालिकाले कास्की बराह यो माछापुच्छ्रे गाउँपालिकामा यसी र उच्च माविमा उत्कृष्ट नतिजा ल्याएको प्रमाणपत्र हो यो। त्यस्तै गरी यो बराह माविले को यो प्लस टूमा 75% विद्यार्थी उत्तीर्ण गरेर प्रथम स्थान हासिल गरेको प्रमाणपत्र। त्यस्तै यो चौथो तीजगीत खुल्ला स्तरीय कास्की जिल्ला सिटी वान टेलिभिजनले आयोजना गरेको चौथो खुल्ला तीजगीत प्रतियोगितामा तृतीय स्थान हासिल गरी 20,000 रुपियाँ प्रदान गरेको सिटी वान टेलिभिजनद्वारा प्रथम स्थान हासिल गरेको यो नगद सहितको चेक हस्तान्तरण गरेको छ। त्यस्तै यस वर्ष आयोजित माछापुच्छ्रे गाउँपालिका स्तरीय राष्ट्रपति रनिङ सिल प्रतियोगितामा यो हाम्रो पालिकाभरि नै प्रथम भएर ल्याएको रनिङ सिल, यो च्याम्पियन प्रथम भएको च्याम्पियन सिल को प्रमाणपत्र, प्रथमको प्रमाणपत्र।
आज विद्युतले हामीलाई बेला बेलामा धोका दिइराखेको छ।
त्यस्तै यो
यो टेक्निकल प्रब्लमको लागि हामी क्षमा याचना गर्न चाहन्छौँ।
अस्ति दिवाय नेपालले छात्रा 7 साइड छात्रा फुटबल प्रतियोगिताको दोस्रो भएको प्रमाणपत्र, कबड्डीको तेस्रो भएको प्रमाणपत्र, धेरै उपलब्धि हासिल गरेको छ यस वर्ष हाम्रो विद्यालयले।
म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। वरिष्ठ सङ्गीतकार तथा त्रिवेणी सङ्गीतालयका संस्थापक प्रमुख नवराज बरालज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
र पालिकामै उत्कृष्ट विद्यालय घोषणा भएको अवसरमा आज हाम्रो यस विद्यालयको 58औँ वार्षिक उत्सवमा सम्पूर्ण
उहाँले झन्डै 2000 गीतमा सङ्गीत भर्नुभएको छ, धेरै चर्चित हुनुहुन्छ। उहाँलाई पनि आज हाम्रो कार्यक्रममा अतिथिको रूपमा पाउँदा हामीलाई पनि धेरै खुसी लागेको छ।
यो पुरस्कारको विवरण हामीले यहाँ राखेका छौँ।
त्यस्तै गरी
र
विद्यालयका चन्दादाता श्री भगीरथ दवाडीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा शिक्षा समिति सदस्यज्यूहरू विष्णुप्रसाद गौतम सर, खेमबहादुर भुजेल, बसन्ती सुवेदीलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। विके टोलीको संयोजक पनि हुनुहुन्छ रामचन्द्र गौतम ज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी जगन्नाथ बास्तोला, हरिशचन्द्र ढुङ्गानाज्यूहरूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अपिल गर्दछु। त्यस्तै गरी कास्की क्षेत्र नम्बर 3 कबाट गण्डकी प्रदेश सभा सदस्य हाम्रो प्रतिनिधि माननीय गणेशमान गुरुङज्यू हाम्रो कार्यक्रममा आइसक्नु भएको छ। सबैले जोरदार तालीले उहाँलाई स्वागत गरौँ। आजको हाम्रो कार्यक्रमको विशेष आकर्षणको रूपमा रहनु भएको छ। प्रमुख अतिथिज्यूलाई आसन ग्रहणको लागि मैले हार्दिक अपिल गरिसकेको
नमस्ते, मेरो नाम एलिना छेत्री। नमस्ते, मेरो नाम करिश्मा विक। नमस्ते, मेरो नाम पूर्णिमा विश्वकर्मा। नमस्ते, मेरो नाम सुस्मिता विश्वकर्मा। नमस्ते, मेरो नाम रीता भण्डारी।
छात्रवृत्ति दाता शिव गुरुङ, हेम गुरुङ ज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। दिव्यराज मङ्गलादेवी खात्र, मङ्गलादेवी सापकोटा ज्यू।
आज हाम्रो 28औँ वार्षिक उत्सवमा हामी नृत्य गर्न जाँदैछौँ।
नमस्कार, हामी आज अब यो 58औँ वार्षिक उत्सवको दिनमा हामी हाम्रो सांस्कृतिक नृत्य प्रदर्शन गर्न गइरहेका छौँ। हामी आजको दिनमा हाम्रो सांस्कृतिक नृत्य प्रदर्शन गर्ने तयारीमा छौँ।
तयारीमा छौँ।
धन्यवाद।
Nepal red cross society Dhitalo उपशाखाका अध्यक्ष समाजसेवी ऋषि गौतमज्यूलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब यस पछाडि सरस्वतीको फोटोमा माल्यार्पणको कार्यक्रम रहेको छ। प्रमुख अतिथिज्यूले आजको कार्यक्रम दीप प्रज्वलन गरेर समुद्घाटन गर्दै हुनुहुन्छ। कृपया जोरदार ताली बजाइदिनु होला। बराहा माध्यमिक विद्यालयको 58औं वार्षिक उत्सव
ल हुन्छ सरहरू गर।
सरस्वतीको फोटोमा माल्यार्पण कार्यक्रम भइरहेको छ। अन्य अतिथिज्यूहरूलाई पनि म सरिक भइदिनु हुनको लागि हार्दिक अपिल गर्छु। कृपया राजन बराल सर, सम्झना।
उहाँहरूले लगाइदिनुहोस् पहिला,
यहाँ ल्याएर राखिदिनु।
तपाईँहरूले दिएर पो हामीले लगाउनु पाइयो अहिले, जग्गा दिएर पो होइन।
म छोटो आसन ग्रहणलाई जोड्न चाहन्छु। यस विद्यालयका पूर्व शिक्षक खिमलाल शर्माज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु।
95 रोपनी हो के हो है?
त्यस्तै गरी मैले यहाँबाट देखिरहेको छु नारायण अधिकारी सर पनि कार्यक्रम स्थलमा आइसक्नु भएको छ।
ल ल 510 हो।
नारायण अधिकारी सरलाई म अतिथिको आसन ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्दछु।
ल ल तपाईँहरूलाई एकदम धन्यवाद, तपाईँहरूले दिएर हामीले चाहिँ आज यो राख्न पाइयो होइन।
हाम्रो अतिथिहरू आउने क्रम जारी नै छ। म आवश्यकता अनुसार उहाँहरूको आसनको
उहाँहरूलाई हो धन्यवाद,
अहिले भर्खरै यो विद्यालयको लागि जग्गा दान गर्ने जग्गादाताहरू र हाम्रो आदरणीय
टेक्निकल सपोर्टको लागि राजन बराल सर भेटिरहनु भएको छ। हामी छिट्टै स्वागत
हजुरहरूलाई एकदम
माननीयज्यू
गीतको
धन्यवाद है।
गणेशमान गुरुङज्यूले
कार्यक्रममा
इतिहास हो यो है, भोलि पुस्ता पुस्ताले हेर्छ क्या, हाम्रो
माल्यार्पण गरेर यसको उद्घाटन गर्नुभएको छ र एउटा स्मारक
सपोर्टको लागि टेक्निसियन भाइलाई
हजुरबाहरूले हाम्रो जिजुबाजेहरूले दिनुभएछ भनेर
सधैँको लागि
स्मारक भइदिनु हुन पनि
है।
सम्झनाको लागि
राम्रो गर्नुभयो ल।
हार्दिक अनुरोध गर्दछु।
रहने कुरा हो। र यसमा
म आसन ग्रहणलाई जोड्न चाहे पूर्व विविस सदस्य एवं समाजसेवी छविरमण पौडेलज्यूलाई
कति रोपनी हो जग्गा?
95 रोपनी 2 आना 3 दाम।
अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
ल ल भनिदिनु त तपाईँले।
प्रमुख अतिथिज्यूले स्मारकमा
95 रोपनी 95 रोपनी 2 आना 3 दाम।
र
जग्गादाताहरूको
0 पैसा
95
सम्झनामा बनेको स्मारकमा
3 दाम। 0 पैसा 3 दाम।
कहाँ छ, खोइ लेखेको कहाँ छ? ए यो विद्यालयको लागि
माल्यार्पण गरेर कार्यक्रम स्थलतर्फ आइसक्नु भएको छ। अब हामी
सबै गर्दा 125 रोपनी।
ए यो विद्यालयको लागि जन्मदाता के अरे यो जग्गादाताहरूले टोटल गरी विभिन्न समयमा 125 रोपनी जग्गा यो विद्यालयलाई प्रदान गर्नुभयो र आज यो विद्यालय यो अवस्थासम्म आइपुगेको छ र ती जग्गादाताहरूको सम्झनाको लागि, उहाँहरूको योगदानको लागि भनेर यो एउटा स्मारक बनाइएको छ र यसको लागि माननीयज्यू गणेशमान गुरुङले यसको भर्खरै उद्घाटन गरेर औपचारिक रूपमा यसको समुद्घाटन गर्नुभएको छ।
स्वागत गीतको कार्यक्रममा जोडिनेछौँ। स्वागत गीतको अङ्कित सम्झना र साथीहरूको समूहलाई म छिटोभन्दा छिटो मञ्च प्रवेशको लागि हार्दिक अनुरोध गर्दछु। स्वागत हजुर गर्छौँ स्वागत, गर्छौँ स्वागत हजुर गर्छौँ स्वागत, हामी आफ्ना अतिथिलाई गर्छौँ स्वागत, हामी आफ्ना अतिथि गर्छौँ स्वागत, हामी आफ्ना अतिथिलाई गर्छौँ स्वागत, हामी आफ्ना अतिथिलाई गर्छौँ स्वागत।
पुस पर्यो मैना, पाल्नुभयो हजुरहरू यो मन भाछ छैन। गर्छ स्वागत हजुर, गर्छ स्वागत, गर्छ स्वागत हजुर, गर्छ स्वागत, हामी आफ्ना पाहुनालाई गर्छ स्वागत, गर्छ स्वागत हजुर, गर्छ स्वागत, हामी आफ्ना पाहुनालाई गर्छौँ स्वागत, हामी आफ्ना पाहुनालाई गर्छौँ स्वागत। हे हाम्रा पिता पुर्खा मिले स्कुल बनाए, हे हाम्रा पिता पुर्खा मिले स्कुल बनाए, स्कुल राख्न जग्गा दिन सबैलाई मनाए। गर्छ स्वागत हजुर, गर्छ स्वागत, गर्छ स्वागत हजुर, गर्छ स्वागत, हामी आफ्ना अतिथिलाई गर्छौँ स्वागत, गर्छौँ स्वागत हजुर, गर्छौँ स्वागत, हामी आफ्ना अतिथिलाई गर्छौँ स्वागत, हामी आफ्ना अतिथिलाई गर्छौँ स्वागत। हे आहा जगदाता चन्दादाता भगवानै सरी, हे जगदाता चन्दादाता भगवानै सरी, मनैबाट पूजा गर्छौँ चरणमा परे। गर्छ स्वागत हजुर, गर्छ स्वागत, हामी आफ्ना अतिथिलाई गर्छौँ स्वागत, गर्छौँ स्वागत हजुर, गर्छौँ स्वागत, हामी आफ्ना अतिथिलाई गर्छौँ स्वागत, हामी आफ्ना अतिथिलाई गर्छौँ स्वागत। हे आहा शिक्षा प्रेमी विकास प्रेमी शुभ चिन्तक जन्म, हे शिक्षा प्रेमी विकास प्रेमी शुभ चिन्तक जन्म, स्वागत गर्दै बिदा हुन्छौँ राखिदिनुहोस् मनमा। गर्छौँ स्वागत हजुर, गर्छौँ स्वागत, गर्छौँ स्वागत हजुर, गर्छौँ स्वागत, हामी आफ्ना पाहुनालाई गर्छौँ स्वागत, गर्छौँ स्वागत हजुर, गर्छौँ स्वागत, हामी आफ्ना पाहुनालाई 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 गर्छौँ स्वागत। धन्यवाद।
58औं वार्षिक उत्सव अभिभावक दिवस पुरस्कार वितरण कार्यक्रम तथा प्राविधिक शिक्षालयको रजत महोत्सव समापन समारोह कार्यक्रमका सभाध्यक्ष, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय आसमान रोकाज्यू, आजको यस भव्य कार्यक्रमको प्रमुख अतिथिको रूपमा रहनुभएका, हामीमाझ आउनुभएका कास्की क्षेत्र नम्बर 3 कबाट जननिर्वाचित गण्डकी प्रदेश सभा सदस्य माननीय गणेशमान गुरुङज्यू, त्यसैगरी अतिथिको रूपमा आउनुभएका शिक्षा विकास तथा समन्वय इकाइ कास्कीका प्रमुख आदरणीय लोकनाथ आचार्यज्यू, जिल्ला समन्वय समितिका सदस्यज्यूहरू, शिक्षा क्षेत्रका अग्रज तथा प्रमुखज्यूहरू, त्यसैगरी माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 1 देखि
वडा नम्बर 9 सम्म निर्वाचित रूपमा रहनुभएका सम्पूर्ण वडा अध्यक्षज्यूहरू, हाम्रो यस विद्यालयलाई जग्गादान गर्नुहुने समादरणीय तपाईँ जग्गादाताज्यूहरू, चन्दादाताज्यूहरू, त्यसै गरी विद्यालयका संस्थापकज्यूहरू, पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, पूर्व प्रज्यूहरू, व्यवस्थापन समितिका सदस्यज्यूहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्ष तथा सदस्यज्यूहरू, त्यसै गरी पूर्व विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, पूर्व शिक्षकज्यूहरू, भूतपूर्व विद्यार्थीहरू, छिमेकी विद्यालयबाट आजको यस कार्यक्रमलाई शोभा बढाउनको लागि प्रतिनिधि रूपको रूपमा आउनुभएका प्र तथा अन्य शिक्षक मित्रहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू र तमाम तपाईँ सम्पूर्ण अभिभावक, प्रिय सहकर्मी शिक्षक साथीहरू र हाम्रा आशा र भरोसाका भविष्यका कर्णधार तपाईँ विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णमा आजको यस कार्यक्रममा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि तपाईहरूलाई स्वागत गर्न चाहन्छु। यसमा प्राइभेट तहमा उत्कृष्ट नतिजा ल्याउन सफल भएको छ। कक्षा 8मा हामी 100% उत्तीर्ण भएका छौँ, गराउन सफल भएका छौँ। त्यसै गरी कक्षा 10 एसईमा पालिकामा प्रथम भएको छ। त्यसै गरी कक्षा 12मा 79.03% उत्कृष्ट हासिल ल्याउन सफल भएका छौँ र सँगसँगै तपाईँहरूले दिनेछ भन्ने विश्वास लिएका छौँ। यसरी शिक्षालाई जीवनसँग जोडौँ, संस्कारलाई व्यवहारमा उतारौँ र हाम्रो समाजलाई उज्यालोतर्फ डोर्याउँ। यस ऐतिहासिक क्षणमा अवसरमा सबैलाई पुनः एकपटक यस श्री बराह माध्यमिक विद्यालयको प्राङ्गणमा तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। सँगसँगै हामीमाझ हाम्रो स्थानीय सरकारको रूपमा उपप्रमुखज्यू आउनुभएको छ, उहाँलाई पनि यस बराह माध्यमिक विद्यालयको 58औं वार्षिक उत्सवको अवसरमा उहाँहरूलाई पनि सम्मान सहित स्वागत गर्न चाहन्छु र मेरा यी भनाइ यही अन्त्य गर्न चाहन्छु। हस्त नमस्ते, जय बराह।
And cooperation of our parents. Today's program includes various cultural performances, speeches and presentations, which reflect student talent, discipline and respect for Nepali culture and traditional. I request everyone to enjoy the program and encourage the student with warm applause. I would also like to inform you that our school stood first position. I would like to thank chairperson of this program, honorable guests, teachers, parents, well-wishers for accepting our kind invitation and gracing these programs with your presence. At last, I kindly welcome everyone and wish the program grand a great success. Thank you.
Suhana Bika द्वितीय,
यिनीहरू पहिला त्यहाँ बस्छ त।
तृतीय सौरभ गुरुङ। नर्सरी एलकेजी युकेजीको म्याडमहरूले त सहजीकरण गरिदिनु होला। अनुशासनमा सिमरन अधिकारी, सरसफाइमा सिर्जना भण्डारी, हाजिरीमा रिदम नेपाली। सरसफाइ सिर्जना भण्डारी।
राख्नको लागि अनुरोध गर्दै यो 58औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहमा जुन मैले यहाँ आएर आफ्ना शब्द राख्ने जुन अवसर पाएँ, यो अवसरको लागि सम्पूर्ण विद्यालय परिवारप्रति हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै यो विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो विद्यालयको साथमा म पनि माछापुच्छ्रे गाउँपालिका वासी भएको नाताले जुनसुकै बेला यो विद्यालयलाई मेरो आफ्नो ज्ञान क्षमता जे जे छ त्यो हिसाबले यहाँलाई सहयोग गर्ने त्यस्तो आवश्यकता महसुस गर्नुभयो भने म तपाईँहरूको चाहिँ साथमा सधैँ छु।
हाजिरीमा दिपा अधिकारी, सरसफाइमा पुनम पौडेल, अनुशासनमा आयुष राणा मगर। नामहरू उद्घोष गर्छु, छिटो आइदिन अनुरोध गर्छु, चारचोटि भन्न पर्दैन प्यारा विद्यार्थी भाइ बहिनीहरू। द्वितीय विधान दवाडी, प्रथम अर्जुन अधिकारी। त्यसै गरी हाजिरीमा अर्जुन अधिकारी, सरसफाइमा सरिफा साई, अनुशासनमा निशा अधिकारी। तृतीय विपना अधिकारी, द्वितीय विधान दवाडी, प्रथम अर्जुन अधिकारी। हाजिरीमा अर्जुन अधिकारी, सरसफाई सरिफा साई, अनुशासनमा निशा अधिकारी। एससी। त्यसै गरी हाजिरीमा सुयोग दाहाल, सरसफाइमा। त्यसै गरी कक्षा 11 तृतीय अनिस विक, द्वितीय कुलबहादुर राणा मगर, प्रथम आशिका परियार। कक्षा 10 हाजिरीमा सुयोग दाहाल, सरसफाइमा दिया परियार, अनुशासनमा प्रदीप परियार। कुलबहादुर राणा द्वितीय, अनिस विक तृतीय। त्यस्तै कक्षा 12 तृतीय विष्णु नेपाली, द्वितीय आकृति। त्यसै गरी प्राविधिक तर्फ आइएससी प्रथम सेमेस्टरमा प्रथम गमिन रेग्मी, गमिन रेग्मी। कक्षा 8 सृष्टि गौतम, कक्षा 11 3वटा। अमृत सुनार भेटनरी, अमृत सुनार। त्यता यसो गर न, एकैचोटि बस न त्यहाँ, एकैचोटि बसिदिनु, एकैचोटि फोटो लिनु। विद्यार्थी भाइ बहिनीहरू हामी संयुक्त फोटो लिन्छौँ, त्यही साइडमा बसिदिन अनुरोध गर्छु। अमृत सुनार, ऋषिका छेत्री कक्षा 9 2वटा स्वर्ण, ऋषिका छेत्री। 100 मिटर दौड प्रथम, सुषमा ढुङ्गाना रिले प्रथम, कक्षा 9।
के गरिरहेको छु, मैले के गर्नुपर्छ भन्ने विषयमा हामीले सोचेका छैनौँ। विद्यार्थीको हाम्रो यो माछापुच्छ्रेको गौरव हो यो विद्यालय। हामीलाई तपाईँहरूले निर्वाचन गरेर पठाउँदै गर्दा विद्यालयको अवस्था निकै नै खस्किएको थियो। त्यसमा हामीले शिक्षक दरबन्दी, करार दरबन्दी, आन्तरिक सरुवा मिलाएर यहाँको जनशक्तिलाई अलिकति एकजुट बनाएर अहिले शिक्षाको क्षेत्रमा, शिक्षाको शैक्षिक गुणस्तरमा माछापुच्छ्रे गाउँपालिकाको एक नम्बर भएको छ। यो गौरवको विषय हो। यसलाई अझै पनि हामीले मल जल दिएर हाम्रो सद्भाव, अघि नै भन्नुभयो प्रदीप भाइहरू जस्ता युवाहरूले यस विद्यालयलाई हात हालेर विद्यार्थीको जनसङ्ख्या बढाउनेको साटो यहाँका गुणस्तरहरू, यहाँका शिक्षाका पूर्वाधारहरू, IT मैत्री हामी सबैले एकजुट भएर गऱ्यौँ भने पक्कै नै माछापुच्छ्रे गाउँपालिकाको भेडाबारी स्कुल एउटा उदाहरणीय गण्डकी प्रदेश मात्रै नभइकन विश्वमा एउटा हाम्रो नेपालमै उदाहरणीय बनाउन तपाईँ हामी एकजुट हुनुपर्छ। विद्यालय परिवारले बोलाउनु भयो र आफ्ना केही छोटा मन्तव्य राख्ने अवसर दिनुभयो। यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै विद्यालयको यो वार्षिक उत्सव भव्य र सभ्यताको साथ सफलता रहोस् भन्दै शुभकामना दिँदै म बिदा। र आज सम्मान हुनुभएका विद्यार्थी भाइ बहिनीहरू, पुरस्कृत हुनुभएका विद्यार्थी भाइ बहिनीहरू अझै मन लागेर पढ्नुहोला, उहाँहरूको भविष्य उज्जवल होस् भन्दै शुभकामना दिँदै यहाँका हाम्रा बराह माविले हामी सबैको कल्याण गरून् भन्दै म बिदा हुन चाहन्छु। हस्, नमस्कार। जय माछापुच्छ्रे, जय नेपाल। विद्यालय र काँला र काँलाले उद्देश्य छ मेरो। अब हजुरहरू सबैले साथ दिनुहोस्। ल जित सर आउनुहोस् यहाँ सबै एकजना।
यहाँ उपाध्यक्षलाई मायाको चिनो प्रदान गरिने काम भइरहेको छ।
ल मलाई एकदम पठाउनु होला है फोटोहरू मसँग।
तर खै किन हो त्यसले यहाँको जस्तो खुसी हौसला पाएको देखेको छैन बहिनी मैले।
तपाईँको जिज्ञासा जायज हो दाइ। अब त हाम्रो श्रीबरालाई नै हेर्नुहोस् न, पालिकाकै गौरव हो नि। गत वर्ष पनि 2081 को नतिजा अनुसार पालिकाभरिकै उत्कृष्ट विद्यालय छनौट भएको हो नि दाइ।
ए त्यसो पो त बहिनी, मेरो दिमागमा त सामुदायिक विद्यालय भन्ने बित्तिकै त्यही पुरानो संरचना जस्तो लाग्थ्यो। सबैले राम्रै छ भन्छन्, म अझै दोधारमा छु। खै के गर्ने के गर्ने?
ए सुमन, मैले यसपालि वार्षिक उत्सवमा मेरो स्पिचको तालिका मिलाएको छु नि। सरले भन्नुभएको छ कि यसपालि रोबोटिक्स कम्पिटिसनमा हामी नै प्रथम आउनु पक्का छ नि।
एकदम सुमन, अब न हाम्रो नयाँ खेल मैदानमा प्र्याक्टिस गरेपछि हामीलाई कसले जित्ने?
देख्नुभयो रमेश दाइ, यहाँका नानी बाबुहरू कति आत्मविश्वासी छन्। यहाँ पढाइ, खेलकुद, प्रविधि सबैमा उत्तिकै ध्यान दिनुहुन्छ।
ओहो, तपाईँको कुरा सुन्दा त कता कता हो कि जस्तो पनि लाग्छ, मन चाहिँ अझै मानिरहेको छैन विमला बहिनी। खै के के हो नि भयो?
हेर्नुहोस् त, यहाँका यतिका सिल, ट्रफी, मेडल यो कुनै नाटकमा देखाउन ल्याएका होइन नि दाजु। यो त हाम्रो नानी बाबुहरूको मेहनत र परिश्रमको फल हो नि दाजु।
ओहो, यो सबै यो विद्यालयको उपलब्धि, यसै वर्षको उपलब्धि हो बहिनी यो?
हो नि दाजु,
ओहो, राम्रै फड्को मारेछ कि त्यो स्कुलले।
एकदम हो नि दाजु।
नमस्कार अभिभावकज्यूहरू। अब त सामुदायिक विद्यालय पनि परिभाषित फेरिसकेको छ।
नमस्कार।
हाम्रो बराहमावि पालिकाको उत्कृष्ट हुनुको कारण के लाग्छ दाजु?
खै के छ र मिस त्यस्तो?
किनभने हामीले यहाँका नानी बाबुहरूलाई बगैँचाका फुल जसरी मलजल दिएका छौँ। हामी कहाँ राम्रो प्रयोगशाला, डिजिटल साक्षरता कक्षा कोठाहरू, खेलकुद, अनुशासन र बस यातायातबाट सुविधा र हामी शिक्षकहरूमा उत्तिकै लगनशीलता हुनु हो नि दाइ। पालिकाको उत्कृष्ट हुनु भनेको हाम्रो गुणस्तर हो नि दाइ।
ओहो, कुरो त यस्तो पो रहेछ। मैले धेरै नबुझिकन मेरो छोरालाई ब्राइट फ्युचरमा लगेर हालेँ। ब्राइट फ्युचरले मेरो छोरालाई त डराएको र ब्याट्री सकिएको रोबोट पो बनायो। ऊ कति पनि खुसी छैन, खुलेर बोल्न पनि सक्दैन। खै मेरो दिमाग आधा यता आधा उता भइरहेछ, के गर्ने होला?
मम्मी, मम्मी, मेरो स्थानीय समस्या समाधानको शीर्षक प्रोजेक्ट वर्कलाई विद्यालय व्यवस्थापन समितिले पालिकामा लागू गर्न सिफारिस गरेको छ नि।
स्याबास बाबु, राम्रो काम।
ओहो, एउटा सरकारी स्कुलमा पढ्ने बच्चाको प्रोजेक्ट वर्कलाई विद्यालय व्यवस्थापन समितिले पालिकामै लागू गर्ने निर्णय गरेको यो त बडो अचम्म भयो नि। आफ्नो त प्रोजेक्ट वर्कको नाममा आफ्नो नामसम्म राम्रो लेख्न सक्दैन। मैले मेरो छोराको भविष्यलाई पैसाको महँगो लेभलले टालेछु। सरस्वती मिस, अहिले आएर मलाई कता कता पछुतो पो लागे जस्तो छ। मैले पनि अरू समाजको झैँ गाउँका स्थानीय चिया पसलमा चिया चुस्की दिँदै धेरै पटक यो विद्यालयलाई गाली गरेँ। मलाई भावुक पनि बनाएको छ। सायद मैले आफ्नो आँगनको फुललाई चिन्न सकिनँ होला, माफ गर्नु होला मिस। खै मैले के भन्ने अब? मैले छोरालाई आजसम्मको समय ब्राइट फ्युचरमा लगेर उसलाई ब्राइट फ्युचर होइन, मैले डार्क फ्युचर बनाएकै जस्तो लागेको छ।
त्यो पैसा र विज्ञापनले मात्र राम्रो शिक्षा दिँदैन नि।
हजुर मिस, मलाई त्यस्तै लागेको छ।
सुन त सुमन, तिमीले त्यो ब्राइट फ्युचरको केटालाई बग्दो खोलामा कसरी हरायौ नि?
कसरी रे? उसले आफ्नो स्पिचमा अङ्ग्रेजीमा "There is mud on the road when it's rains" भनेको थियो। तर मैले के भने थाहा छ? वर्षामा हिलो त हुन्छ, तर श्री बराह माविका विद्यार्थी त्यो हिलोमा चिप्लेर नि उठ्न जानेका छन्।
अनि उसले आफ्नो स्कुलमा सेन्ट्रल एसीको बडो धाक लागेको थियो नि।
हो, उसले एसीको धाक लगाएको थियो, तर मैले के भने थाहा छ? हाम्रो विद्यालयमा रोपेका फुल, अशोकाका रुखले हामीलाई प्राकृतिक एसी दिन्छ। अनि हाम्रा बा आमाले त्यो महँगो फी तिरेर, महँगो फी किन तिर्न पर्यो?
नमस्कार अभिभावकजीहरू, आज यस वार्षिक उत्सवको तयारीमा हजुरहरूको उपस्थिति देखेर मलाई अत्यन्तै खुसी लागेको छ।
नमस्कार।
रमेश दाजु, हजुरहरूको कुरा मैले अहिलेसम्म सुनिरहेको थिएँ।
हजुर
हजुरलाई चिन्ताको विषय भए झैँ यस समुदायमा अझै पनि कतिपय अभिभावकहरू नाम र दामको पछि परेर हाम्रो यस सामुदायिक विद्यालयलाई पछि पार्नुहुन्छ, हो कि होइन? आफै भन्नुहोस् त।
हो प्रधानाध्यापकज्यू, नमस्कार। तपाईँले मेरो कुरा सबै सुन्नुभएको थियो?
सुनेको थिएँ नि रमेश दाजु, चिन्ता नलिनुहोस् न रमेश दाजु। हामीले हाम्रो यस श्री बराह माध्यमिक विद्यालयलाई पालिकाको आशाको केन्द्र बनाउन धेरै मेहनत गरेका छौँ। जस्तै कि उदाहरणका लागि हाम्रो लक्ष्य भनेको महँगो फी तिर्न नसक्ने विद्यार्थी भाइ बहिनीहरूका लागि मात्र नभएर उत्कृष्ट शिक्षा आर्जन गर्न चाहने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई सेवा दिनु हो। त्यसै गरी हाम्रो विद्यालयको सफलता भनेको हामी शिक्षकहरू मात्र नभएर हाम्रो विद्यालयको प्यारा विद्यार्थी भाइ बहिनीहरूका अभिभावकहरू र समुदायको पनि स्वामित्व रहेको छ।
कस्तो राम्रो।
अझ कुरा थप्ने हो भने ब्राइट फ्युचरले दिने शिक्षा भनेको समाज बजारमा कसरी टिक्ने भनेर मात्र हुन सक्छ, तर हामीले बराह माध्यमिक विद्यालयमा बजारमा कसरी टिक्ने र समाजको कसरी नेतृत्व गर्ने भनेर दुवै सिकाउने गर्छौँ। हाम्रो यस बराह माध्यमिक विद्यालयका भाइ बहिनीहरू प्राविधिक सिप, नैतिक शिक्षा र आफ्नो मौलिक संस्कृतिमा उत्तिकै बलिया छन्। रमेश दाजु, हजुरलाई मैले एउटा कुरा के ग्यारेन्टी गरेर भन्न सक्छु भने हजुरको छोराको भविष्य हाम्रो यस श्री बराह माध्यमिक विद्यालयको बगैँचामा फुलसरी फक्रिनेछ र आउँदै गरेको आगामी वर्षदेखि हजुरले आफ्नो छोराको भविष्य हाम्रो श्री बराह माध्यमिक विद्यालयलाई सुम्पिनुहुन्छ भन्ने आशा गर्दछु।
प्रधानाध्यापकज्यू, तपाईँको कुरा सुनिसकेपछि त मेरो मनको सबै दुविधाहरू पखालिएर गयो। किन अर्को साल कुर्ने, म अहिले ल्याउँछु नि। ए बाबु विकास, बाबु विकास,
नमस्कार सर, नमस्कार म्याडम।
नमस्कार बाबु।
नमस्ते बाबु विकास, तिमीलाई यस बगैँचामा स्वागत छ। अब म मेरा हातका प्रमाणपत्र र यो सिल ट्रफी वितरण गर्न गइरहेकी छु। सातौँ राष्ट्रपति रनिङ सिल प्रतियोगिता 2082 सालमा भएको खेलमा विवेक विक हाई जम्पमा प्रथम हुनुभएको छ। उहाँलाई टिका र सम्मान गरिदिनु हुन रमेशज्यू र बिमला दिदीलाई हार्दिक अनुरोध गर्दछु।
सिल पनि दिन लानुहोस् त।
अमृत सुनार लङ जम्प प्रथम।
अरू दुइटैलाई सिल चढाउनु है, अलिक चल्नु पाउँछु। ल बाबु, बधाई छ। हो, यति राम्रो हुँदो रहेछ यहाँ पनि है। अब सिल दिन लानुहोस् त।
अब सिल वितरण गर्न गइरहेका छौँ। कृपया सहयोग हेर्नुहोला यसमा नि। सबैले ताली बजाएर ग्रहण गर्नुहोला। श्री बरामावि हजुरहरूको फुलबारी र गौरव। एकैछिन पर्खिनु है, म केही भनाइहरू राख्न गइरहेकी छु। हाम्रो विद्यालयमा विभिन्न व्यक्ति तथा संस्थाले अक्षय कोष राख्नु भएको छ। त्यसमा एसएलसी ब्याच 53ले पनि 1,11,111 राखेको छ, जसका संस्थापकहरू हाम्रै स्कुलका सिए चिफ राजन सर र अझै सक्रियता बलराम दाजुको छ। अनि साँच्चै बलराम दाईले भर्खरै धिताल जयकोट बोल गरेको गीत बजारमा ल्याउनु भएको छ नि।
आफ्नो त प्रोजेक्ट वर्कको नाममा आफ्नो नामसम्म पनि राम्रो लेख्न जान्दैन। नमस्कार सम्पूर्ण दर्शकवृन्द, सम्पूर्ण अभिभावकवर्ग। यस नाटक आँगनको फुलमा मैले रमेश दाजुको भूमिका निर्वाह गरेको थिएँ। यसमा विद्यार्थी हुनुपर्थ्यो, अचानक बिरामी भएको हुँदाखेरि रिहर्सल गरेको विद्यार्थी नआइपुग्दामा आफैले रमेश दाईको भूमिका निर्वाह गर्न परेको थियो। धन्यवाद।
नमस्कार, मेरो नाम मनिषा नेपाली र म यस नाटकमा चाहिँ अभिभावक बिमलाको रोल गरेको थिएँ।
नमस्कार, म भूमिका भण्डारी। यस नाटकमा मैले सुमनको भूमिका गरेको थिएँ।
नमस्कार, मेरो नाम प्रेम नेपाली। म यो नाटकमा दीपकको रोल गरेको थिएँ।
नमस्कार, मेरो नाम सौरभ अधिकारी। म यस नाटकमा निशान्तको भूमिकामा रोल गरेको थिएँ।
नमस्कार सम्पूर्ण अभिभावकजीहरू, मेरो नाम अन्जन गुरुङ हो। म यस आँगनको फुल भन्ने नाटकमा प्रधानाध्यापकको भूमिका निर्वाह गरेको थिएँ।
नमस्कार सम्पूर्णमा, म यस आँगनको फुल भन्ने नाटकमा विकासको भूमिकामा।
म चाहिँ यस आँगनको फुल नाटकको चाहिँ शिक्षकको रोल लिएको थिएँ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद प्यारा विद्यार्थी भाइ बहिनीहरूले आफ्ना यति राम्रो प्रस्तुति गरेर जानुभयो। गरी भाषण ग्रहणकै क्रममा छु। शिक्षा युवा तथा खेलकुद शाखा माछापुच्छ्रे गाउँपालिकाका सहायक शिक्षा अधिकृत आदरणीय विष्णु प्रसाद अधिकारी सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन म सविनय अनुरोध गर्दछु। त्यसै गरी पशु स्वास्थ्य प्राविधिक सेवा केन्द्र भेडावादीका प्रमुख केदार लम्सालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म सविनय अनुरोध गर्दछु। र हाम्रै अग्रज बुवा आदरणीय श्रीकृष्ण पौडेल, जहाँ हाम्रो विद्यालयको ठिक गेटको नजिक प्रतीक्षालय पनि निर्माण गर्नुभएको छ। गत वर्ष 84 अथवा 1000 शतदर्शन पूर्णिमाको अवसरमा उहाँले प्राप्त दानबाट आदरणीय श्रीकृष्ण बुवाले यस विद्यालयमा कक्षा 12मा उत्कृष्ट अङ्क प्राप्त गर्ने विद्यार्थीहरूलाई त्यसको ब्याजबाट प्राप्त रकम छात्रवृत्ति दिने गरी आदरणीय बा श्रीकृष्ण पौडेल र आदरणीय आमा हस्तान्तरण गरिदिन अनुरोध गर्छु भने उक्त रकम रु 33,333 रुपियाँ रहेको पनि म जानकारी गराउँदछु। आदरणीय अध्यक्षज्यू, उक्त रकम ग्रहण गरिदिनु हुन म सविनय अनुरोध गर्दछु। अक्षय कोषदाता हुनुहुन्छ आदरणीय श्रीकृष्ण पौडेल बुवा र आदरणीय आमा तुलसी पौडेल। साथै विद्यालयको तर्फबाट उहाँलाई सम्मान पत्र पनि प्रदान गरिएको छ। म त्यो बिहोरा पढ्न गइरहेको छु। कास्की गण्डकी प्रदेश कास्की जिल्ला माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 6 धिताल निवासी यस विद्यालयका प्रतीक्षालय निर्माणकर्ता तपाईँ श्रीकृष्ण पौडेलज्यूले आफ्नो जीवनको 84औं वसन्त पार गरेको पावन अवसरमा कक्षा 12मा उत्कृष्ट विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्ने उद्देश्यका साथ रु 33,333 रुपियाँ रकमको अक्षय कोष स्थापना गरी विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि गर्नमा योगदान पुर्याउनु भएकोमा विद्यालयको 58औं वार्षिक उत्सव अभिभावक दिवस पुरस्कार वितरण एवं प्राविधिक शिक्षालयको रजत महोत्सव समापन समारोह 2082मा ससम्मान यो सम्मान पत्र प्रदान गरिएको छ। तपाईँको जीवन सुख, शान्ति, स्वास्थ्य र सफलताको भरिपूर्ण रहोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दछौँ। प्रधानाध्यापक सुरेश गुरुङ, प्रमुख अतिथि गणेशमान गुरुङ, प्रदेश सभासद कास्की क्षेत्र नम्बर 3 क गण्डकी प्रदेश नेपाल, विद्यालय व्यवस्थापन समिति अध्यक्ष आदरणीय आसमान रोका।
यो सम्मान पत्र प्रदान गरिदिनु हुन विद्यालयका प्रधानाध्यापक अनुरोध गर्छु भने दोसल्ला ओढाइदिनु हुन अध्यक्षज्यूलाई म सविनय अनुरोध गर्दछु। हामीलाई हिमालय इन्सुरेन्सले यस बरा माध्यमिक विद्यालयमा अध्ययन सम्पूर्ण छात्राहरूलाई जाडोमा विद्यालय पोसाक अथवा स्वेटर हस्तान्तरण गर्न गइरहनु भएको छ। 270 थान स्वेटर हस्तान्तरण गर्न गइरहनु भएको छ। उहाँ सम्पूर्ण आफ्नो ब्यानर सहित हिमालय लाइफ इन्सुरेन्सका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म यो मञ्चमा सविनय आमन्त्रण गर्दछु। गणेश धमला प्रदेश प्रमुख गण्डकी प्रदेश, भवदत्त पौडेल, त्यस्तै कृष्ण भट्टराई, रेशम गौतम, श्यामप्रसाद तिमिल सिन्हा, विक्रम उदास भने उक्त स्वेटर ग्रहण गरिदिनु हुन विद्यालयका प्रधानाध्यापक तथा विद्यालय व्यवस्थापन अध्यक्षलाई म सविनय अनुरोध गर्दछु।